म डाक्टर रोशन पिया, Nepal Pain Care Research सेन्टरबाट। यो सेन्टरमा म एज अ पेन फिजिसियन कार्यरत छु। हामी यहाँ विभिन्न प्रकारको दुखाइको बिरामीहरू जाँचेर उपचार गर्छौँ र यो चाहिँ नेपालको पहिलो डेडिकेटेड पेन क्लिनिक हो र हामी चाहिँ यो बानेश्वरमा अवस्थित छ र हाम्रो चाहिँ शाखा पोखरा र चितवनमा पनि हामीले विस्तार गरिसकेको छु। र आज कति वर्ष हुनुभयो हजुर दिदी?
अहिले 65।
65 वर्ष हो दिदी, यहाँ लुगुबाट आउनुभएको र उहाँ चाहिँ अमेरिकाको ग्रिन कार्ड होल्डर पनि बेला बेलामा ओहोरदोहोरो गरिराख्नुहुन्छ र दुवै घुँडा दुखाएर आउनुभएको, पहिला पनि अरू ठाउँमा पनि चेकअप गराइसक्नु भएको रहेछ। र म कहाँ हामी कहाँ आउँदाखेरि चाहिँ उहाँको चाहिँ अलमोस्ट ग्रेड 3 ओस्टियोआर्थराइटिस नि डायग्नोसिस गरेको छु, हड्डी खिएको। यो बेसिकली उमेरले गर्दा हुने रोग हो, कसैलाई चाँडै हुन्छ कसैलाई ढिलो हुन्छ। यो रोग चाहिँ अब निको हुँदैन भनेर चाहिँ बिरामीले एकदमै बुझ्नुपर्छ र त्यही भएर चाहिँ यो रोगलाई कन्ट्रोल गर्नलाई बिरामीले पनि धेरै मेहनत गर्नुपर्छ, होइन दिदी?
हजुर।
ल, हजुरलाई के भन्न चाहनुहुन्छ कि? ल,
मलाई पनि अब यहाँ मलाई जस्तै अरूलाई दुख्यो भने यहीँ आउनु होला डाक्टर साहब, धेरै राम्रो हुन्छ। त्यसो भए मलाई राम्रो भएछ भएर म आएको। अनिखेर दोस्रो डोज लाउँदैछु मैले अहिले।
हजुर यहाँ आएपछि खुसी हुनुहुन्छ?
हजुर, म धेरै खुसी छु यहाँ आएर।
कति पहिलो डोज लगाएर कतिको सजिलो भयो हजुरलाई?
निको पनि सजिलै भएको थियो डाक्टर साहब मलाई पहिला डोज लाउँदा पनि। अहिले दोस्रो डोज लाउन आएको छु, अलिअलि दुख्यो र डर लागेर, अनि अहिले त ठिकै छ। हजुरलाई डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। अरूलाई पनि केही दुख्यो ओऱ्यो भने, घुँडा दुख्यो भने यहीँ आउनु होला डाक्टर साहबलाई सम्पर्क गरेर।
ल, एउटा घुँडामाथि दुखाउने काम सिद्धिसक्यो, लगाउने काम। यो चाहिँ गफ गरी गरी गर्ने विधि हो र यो गर्दा हामी पहिला नदुख्ने औषध दिन्छु, त्यसपछि अनि सजिलो हुन्छ।
हजुर।
र हामी चाहिँ यो लगाएपछि 3-3 हप्तामा एसेसमेन्ट गर्छु र आवश्यक पऱ्यो भने अनि सेकेन्ड डोज थर्ड डोजहरू लगाउँछु। र उहाँ चाहिँ अहिले फेरि अलिकति दुख्न थाल्यो। हामी लगभग कति 2 महिना भयो?
हजुर, भयो डाक्टर साहब, 2 महिना।
2 महिना भइसकेको थियो पहिलो डोज लगाएको र अहिले फेरि अलिअलि दुख्न थाल्यो हुने भएकोले चाहिँ उहाँ चाहिँ अहिले सेकेन्ड डोज लगाउन आउनुभएको। यसरी चाहिँ हामी बिरामीको हड्डी खिएको, त्यान्द्राहरू च्यातेको बिरामीलाई चाहिँ बिरामीको आफ्नै रगत निकालेर हामी चाहिँ जसलाई प्लेटलेट रिच प्लाज्मा भन्छ त्यो लगाएर चाहिँ हामी चाहिँ उपचारहरू गर्छौँ। हामी सकेसम्म अरू इन्जेक्सनहरू चाहिँ सेकेन्ड प्रायोरिटीमा मात्र राख्छौँ। हामी चाहिँ बिरामीको आफ्नै रगत भएकोले चाहिँ बिरामीलाई यसको बेफाइदाहरू हुँदैन र यसले काम गर्यो भने चाहिँ दुखाइ पनि कम गर्ने र खिनेलाई पनि कम गर्ने भन्छ। र हजुरलाई मैले के के गर्ने भन्ने छ नि हजुरलाई?
हजुर, मलाई एक्सर्साइज गर्ने भनिसकेको छ, तलमाथि नगर्ने भनिसकेको छ, गेडागुडी नखाने, रातो मासु नखाने भनिसकेको छ हजुरले,
अनि तौल पनि
तौल घटाउने भनिसकेको छ।
यसपालि तौल घटाउनु भयो कि भएन?
अलिक घटे जस्तो लाग्छ डाक्टर साहब, वेट त ल्याएको छैन मैले अहिले, वेट लिएँ।
है, ए ल, यो तिनवटा चिज, यो फिजियोथेरापी अनि एक्सर्साइज अनि वेट पनि एकदमै इम्पोर्टेन्ट छ यसको लागि। र यो पनि हामी बिरामीले चाहिँ राम्ररी काउन्सिलिङ गरेर चाहिँ हामी चाहिँ यो संस्थाबाट पठाउँछौँ।